सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी धनगढी उपमहानगरपालिका 16 भादामा हुन गइरहेको थारू होमस्टे भादा गाउँ महोत्सवको बारेमा विशेष कुराकानी गर्दैछौँ। उक्त महोत्सवका अध्यक्ष तथा धनगढी उपमहानगरपालिका 16का वडा अध्यक्ष लक्ष्मी नारायण चौधरी हामीसँग सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। उहाँसँग अब हामी विशेष कुराकानी गर्दैछौँ। हाम्रो यो कुराकानीलाई तपाईँले कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com apps, Sunaulo एफएमको आफ्नै एप्सबाट संसारभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाईँले प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। अब हाम्रो कुराकानी सुरु हुन्छ। लक्ष्मी नारायण चौधरी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद। धन्यवाद।
तपाईँ यो धनगढी उपमहानगरपालिका 16को वडा अध्यक्ष हुनुहुन्छ, त्यसै गरी थारू होमस्टे भादा गाउँ महोत्सवको अध्यक्ष पनि हुनुहुन्छ। खासमा यो महोत्सव यो वर्ष कहिलेदेखि कहिलेसम्म हुँदैछ?
खासमा यो हाम्रो थारू होमस्टे गाउँ भादा महोत्सव 2075 को कार्यक्रम हाम्रो यही पौष 17 गतेदेखि 21 गतेसम्म 5 दिनको हुन्छ।
पौष 17 देखि 21 गतेसम्म थारू होमस्टे गाउँ भादा महोत्सव हुँदैछ।
21 गतेसम्म महोत्सव हुँदैछ।
खासमा यसको लक्ष्य उद्देश्य के छ? प्रत्येक वर्ष तपाईँहरूले यो महोत्सव आयोजना गर्नुहुन्छ, यसको लक्ष्य उद्देश्य के छ?
अब यसको मुख्य लक्ष्य उद्देश्य के हो भनेपछि यो खास गरी चाहिँ हामी होमस्टे महोत्सव भनेपछि हाम्रो यो थारू होमस्टे गाउँको चाहिँ जुन होमस्टे छ त्यसको प्रचार प्रसार हो मुख्य कुरा। त्यसपछि चाहिँ अब हाम्रो विभिन्न चाहिँ अब त्यहाँ चाहिँ हाम्रो वेशभूषा कला संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने पनि हाम्रो त्यो हो। र अर्को चाहिँ हामीले चाहिँ त्यो महोत्सव लगाइसकेपछि अब त्यहाँका उत्पादित वस्तुहरू पनि मतलब प्रदर्शनी हुने, त्यहाँ उत्पादित वस्तुहरू पनि बिक्री वितरण हुने, त्यहाँ आय स्रोत पनि केही चाहिँ अब गाउँमा चाहिँ भित्रिने
प्रदर्शनी हुने भयो भनेपछि कृषिजन्य वस्तुहरूको प्रदर्शनी पनि रहन्छ,
हजुर कृषिजन्य वस्तुहरू प्रदर्शनी भन्दा पनि मतलब त्यो बिक्री वितरण पाउने हो।
बिक्री वितरण गर्न पाउने भयो।
अब त्यसले पनि आय स्रोत बढ्ने भयो।
जस्तो तपाईँले भन्नुभयो कि कला संस्कृतिको संरक्षण सम्वर्धन गर्ने, विशेष गरी थारूहरूको आफ्नै कला संस्कृति रीतिरिवाज परम्परा छ। यो महोत्सवले थारू कला संस्कृतिको परम्परा संस्कृति रीतिरिवाज संरक्षण सम्वर्धनमा कसरी सहयोग पुर्याउँछ, कसरी टेवा पुर्याउँछ?
अब एकदमै हेर्नुहोस्, अब किनभने जब हामीले चाहिँ यो कला संस्कृतिको जुन संरक्षण प्रवर्धन गर्ने जुन मैले भने नि, यसमा के छ भने अब जब हामी त्यो महोत्सव सुरु गर्छौँ नि त्यसमा चाहिँ अब विभिन्न हाम्रो चाहिँ लोप भइरहेका संस्कृतिहरू जस्तै सखिया नाच, झुम्रा नाच, मगौटा नाच, हुर्दुङ्गा नाच लगायतका विभिन्न हाम्रो समय समयमा गाइने गीतहरू जस्तै माङ्गर भयो, सजना भयो, धमार भयो, होइन, त्यो किसिमको यावत यो विभिन्न समय समयमा गाइने गीतहरू जो छ त्यसको पनि अब संरक्षण हुने भयो।
यी नै छोड्ना हो,
किनभने यी कुराहरू लोप भइराखेको छ अहिले हाम्रो थारू समाजमा
नहीं तो मैं फिर चल।
पछिल्लो समयमा लोप हुने अवस्थामा छ।
पछिल्लो समय अवस्थामा छ। त्यसैले अब यो हामी गएर यो आठौँ महोत्सव हो, यसले गर्दाखेरि हामीले चाहिँ सुरुवात गर्ने। अहिले चाहिँ वरपरका गाउँघरमा पनि सखिया नाच, झुम्रा यस्ता चाहिँ अहिले भइराखेको छ। र त्यसमा चाहिँ जो हाम्रो महोत्सव हुन्छ उनीहरू पनि विभिन्न ठाउँबाट चाहिँ उहाँहरू पनि आफ्नो संस्कृतिहरू लिएर चाहिँ त्यसमा चाहिँ हाम्रो महोत्सवमा आउनुहुन्छ उहाँहरू
अरू के के हुन्छ यो महोत्सवको अवधिभर? 17 गते उद्घाटन हुन्छ, 17 गतेदेखि 21 गतेको बिचमा के के हुन्छ खासमा महोत्सवमा?
हुन्छ। अब 17 गतेदेखि हाम्रो के हुन्छ भने अब महोत्सवमा अब हाम्रो संस्कृति र प्रदर्शन प्रत्येक दिन नै हुने हो, प्रत्येक दिन हो।
प्रत्येक दिन रहन्छ
हाम्रो स्थानीय कलाकारहरू र राष्ट्रिय कलाकारहरू पनि
भनेपछि स्थानीय कलाकारहरूले पनि त्यहाँ आफूमा भएको प्रतिभाहरू प्रस्तुत गर्न पाउने भए,
भयो। एकदम विशेष चाहिँ हाम्रो त्यही हो कि हाम्रो प्रतिभाहरू जो गाउँघरमा लुकेका छ, लुकेको प्रतिभाहरू छ नि, छिपेर रहेका त्यसलाई उजागर गर्ने त्यो पनि हो हाम्रो।
लुकेर छिपेर रहेका प्रतिभाहरूलाई उजागर गर्ने,
र स्थानीय भयो अनि राष्ट्रिय कलाकारहरू पनि हामी आउँछन्, उहाँहरू पनि आफ्नो त्यो प्रत्येक दिन हाम्रो थारू संस्कृति भनौँ न त्यो कलाकारहरू नाच अनि चाहिँ गायन प्रस्तुत हुन्छ।
राष्ट्रिय कलाकारहरूको पनि प्रस्तुति रहन्छ।
त्यसरी चाहिँ यहाँ प्रत्येक वर्ष भइराखेको छ र यो वर्ष पनि त्यही किसिमले हुन्छ।
जस्तो अन्य केही प्रदर्शनी हुन्छ, विशेष गरी थारू समुदायमा रहने चिजहरू परम्परा
अब विशेष अब के छ भने अन्य चिजहरूमा चाहिँ हाम्रो थारू खानपानहरू त्यो छ, त्यहाँभित्र रहन्छ थारू खानपानहरू।
त्यहाँभित्र रहन्छ,
अन्य रमाइलो मेला पनि हुन्छ त्यसमा, काठे पिङहरू हाम्रो जो भइरहेको त्यो पनि हुन्छ, त्यो पनि देख्न पाइन्छ।
त्यो पनि त्यहाँ देख्न पाइन्छ।
र अन्य भनौँ न अन्य चाहिँ अब स्टलहरू लिने व्यक्तिहरू।